नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक पाटाका विषयमा छलफल र बहस गर्ने गर्दछौँ। विशेष गरेर सानादेखि ठूला उद्योगी व्यवसायीहरूसँग व्यवसायका विषयमा हामी चर्चा गर्ने गर्दछौँ। नेपालमा त्यस्ता धेरै उद्योगहरू सञ्चालन छन्, त्यसमध्ये पनि आज हामी विशेष गरेर गाँजाबाट विभिन्न सरसामग्री बनाउने उद्योगको विषयमा आज हामी चर्चा गर्नेछौँ। पछिल्लो समय गाँजाबाट निर्मित विभिन्न सामग्रीहरू अन्तर्राष्ट्रिय स्तरसम्मै पुग्न सफल भएका छन्। विशेष गरेर नेपालमा उत्पादन भएका गाँजाबाट निर्मित सामग्रीहरूले यो अन्तर्राष्ट्रिय बजारमा छाइरहेको छ र अहिले नेपालमा हेर्ने हो भने गाँजालाई वैधानिकता दिएको छैन। यो नेपालको कानुन अनुसार यसले वैधानिकता पाउनुपर्छ। विशेष गरेर उद्योगहरूमा चाहिँ जुन चाहिने गाँजा छ यसलाई चाहिँ यो प्रायोजन यसलाई चाहिँ प्रायोजन गरेर चाहिँ जुन विभिन्न सामग्रीहरू बनाउने गरिन्छ, यसमा चाहिँ स्वरोजगारका लागि चाहिँ यसको वैधानिकता खुलाउनुपर्छ भन्ने विभिन्न ठाउँहरूबाट मागहरू भइरहेको छ। यसमा चाहिँ विभिन्न ड्राफ्टहरू बन्ने काम पनि भइरहेको छ। आज हामी यिनै विषयमा विशेष गरेर चर्चा गर्नेछौँ। यो अन्तर्राष्ट्रिय स्तरसम्म छाएको गाँजाका निर्मित सामग्रीहरूलाई चाहिँ गाँजाले वैधानिकता नपाउँदा कतिको असरहरू परिरहेको छ, यो उद्योग व्यवसायलाई कसरी सञ्चालन गरिएको छ, विशेष गरेर गाँजाबाट निर्मित सामग्रीहरू कसरी बनाइन्छ त आज हामी यिनै विषयलाई पनि छुने प्रयास गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ विशेष गरी डाक्टर गणेश ऐडी, गणेश हेमका संस्थापक लगानीकर्ता हुनुहुन्छ। उहाँले लामो समयदेखि गाँजाबाट निर्मित सामग्रीहरू बनाएर अन्तर्राष्ट्रिय स्तरमा पठाउनुहुन्छ, बिक्री वितरण गर्दै आउनुभएको छ। उहाँसँग आज हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
एकदम धेरै धेरै धन्यवाद यो सरोकार टिभीलाई। मेरो चाहिँ आम जनताहरूलाई गाँजा सम्बन्धी जुन कन्फ्युजन थियो त्यो कन्फ्युजन केही कम गर्नलाई आएको छु। सकेसम्म कोसिस गर्नेछु र योबाट धेरैभन्दा धेरै उद्यमी अझै पनि जन्मिउन् र अझै पनि यसको सिर्जना होस्।
अब गाँजाबाट बनेका सामग्रीहरूलाई यहाँले निर्माण गर्नुहुन्छ, गाँजाबाट विभिन्न सामग्रीहरू बनाउनुहुन्छ। जस्तो तपाईँले पनि अहिले जुन ड्रेस लगाइरहनु भएको छ यो पनि गाँजाबाट निर्मित नै हो होइन? यस्ता धेरै सामग्री लामो समयदेखि बनाउनु भएको छ। अब मान्छेले गाँजा भन्ने बित्तिकै नेपालमा वैधानिकता प्राप्त छैन होइन यो वस्तुलाई। अहिले चुनौती कस्तो देखिन्छ? अब वैधानिकता नेपाल सरकारले नदिएको अवस्थामा यसलाई नै एउटा स्वरोजगारमूलक तरिकाले अगाडि लगिरहनु भएको छ, तपाईँले एउटा उद्योग नै सञ्चालन गरेर के छ, यो कसरी सुरुवात गर्नुभयो, यहाँबाट जाउँ न।
सबैभन्दा पहिला त यो गाँजाको बारेमा न त नेपाल सरकारलाई न त आम जनताहरूलाई त्यति सुसूचित नभएको अवस्था हो र परम्परादेखि नै गाँजा गजडिया भन्ने, गाँजा खायो भनेपछि लाग्छ भन्ने भनेर एउटा मानसिकतालाई तर्साइराखेको अवस्था थियो। यो अवस्थामा यसका उपकारहरू कति छन्, यो कति औषधिजन्य हो र कस्तो प्रकारको हो भन्न समाजलाई यस्तो किसिमको राम्रो किसिमको वातावरण फैलाउन धेरै नै टाइम लागेको अवस्था हो। र यसमा दुईटा किसिमको हुन्छ, एउटा क्यानाबिज प्रकारको हुन्छ जसलाई गाँजा भनिन्छ र अर्को हुन्छ भाङ, भाँगा पनि भनिन्छ हैन। अब जुन धर्म ग्रन्थ अनुसार भाङ भाँगाको निकै नै प्रचार भएको देखिन्छ र पछिल्ला दिनहरूमा यो चाहिँ नार्कोटिक्स ड्रग्स अन्तर्गत पारेको भएर यसलाई गाँजामा समावेश गरिएको अवस्था हो, भाङलाई चाहिँ।
भाङलाई चाहिँ, भाङलाई
त्यसैले यहाँ अब नेपालमा त धेरै थरी 111 प्रजातिका जुन भाङका बोटहरू छन्, तर ती सबै बोटहरू एउटै काँटामा तराजुमा तौलेर राख्ने कुरो चाहिँ होइन। अब यो यस्तो बिरुवा हो जुन जरादेखि पातसम्म फलसम्म सबै काम लाग्ने प्रकारको एउटा राम्रो बिरुवा हो र धर्मग्रन्थ अनुसार पनि 5000 बिरुवामध्ये सबैभन्दा राम्रो बिरुवा मानिन्छ। अब यो चाहिँ मैले सुरु गरेको 2052 सालदेखि नै यसको थोरै तिनो काम गर्दै गएँ र राज्यले 3 पटक पनि यसलाई मलाई चाहिँ थुनिएको अवस्था थियो। र यसमा मैले के अठोट राखेँ भने यसमा मैले अगाडि विज्ञता लिनै पर्छ र यसलाई चाहिँ समाजमा यसको असली उजागर के हो हैन, यसले कतिवटा उद्योग सिर्जना गर्न सक्छ भन्ने कुरो अनुसन्धान गर्दै गर्दै अगाडि गएँ। केही पढेर अनुसन्धान गरियो, केही आफूले फिल्डमै गएर काम गरेर पनि अनुभव गरियो। र यसबाट अब जुन अहिले नेपालमा भाङ भइराखेको छ, जुन पश्चिमेली क्षेत्रहरूमा विशेष गरेर र हिमालयन क्षेत्रहरूमा गाँजा त्यति कतै पनि देखिएन। र जुन तराई नजिकका जिल्लाहरूमा गाँजा धेरै देखियो, भाङ कम देखियो। त हिमाली क्षेत्रमा परम्परादेखि नै मैले नै 4 कक्षा पढ्दाखेरि जुन यो हेमको भाँगाको कपडा लाएको हो, अहिले पनि लगाइरहेको छु। भनेपछि त्यति राम्रो छ र यसको यति धेरै सृजनात्मक रूपमा काम गर्छ, जुन डन्डीबाट विभिन्न घर लगाउनेदेखि लिएर एउटा कोइलाका मेटेरियल्सहरू विभिन्न बनाउन सकिन्छ, रेसाको सबै प्रकारको लुगाहरू बनाउन सकिन्छ, त्यस्तै फलबाट खाद्यतिरको भिटामिन युक्त चिजहरू बनाउन सकिन्छ। भनेपछि यसको पातबाट चिया जस्ता चिजहरू र औषधिजन्य चिजहरू बनाउन सकिन्छ। यसमा फलेको चोप जुन छ त्यो चोपले लाग्ने हो, जुन एउटा खोटो जस्तो मह जस्तो चिपचिपाहट भएको जुन चाहिँ त्यो छ, त्यो मात्र एउटा अलिकति यो लाग्ने कुरो हो, नत्र भने लाग्ने कुरो चाहिँ होइन यो। बाँकी त कुनै पनि भाग खालि यसमा पैसाको बोट भन्छु म त यसलाई चाहिँ, किन यसबाट अत्यन्त न्यून स्रोत र लगानीबाट सुरु हुन सक्ने एउटा उद्यम हो। यसले 15 रुपियाँको एउटा क्वात्ताबाट अथवा फ्रीमा पाउने एउटा काठको क्वात्ताबाट यसको उद्योग स्थापना गरेर अगाडि बढ्न सक्छ मान्छे। भनेपछि योभन्दा सस्तो कुनै पनि उद्योग छैन। र यसमा यो प्रतिदिन र प्रति अहिलेको नेपालको दाँजोमा भन्ने हो भने हामीले गरेको परीक्षणमा पनि एक रोपनीमा 28,000सम्म पैसा कमाउन सक्ने एउटा बिरुवा हो यो चाहिँ। र यसलाई मलजल पनि त्यति नचाहिने, पानी पनि त्यति नचाहिने, अनुत्पादक जमिनमा पनि उत्पादन गर्न सकिने र चराचुरुङ्गी बाँदरले पनि यसलाई नोक्सान नगर्ने, जन्तु जनावरले पनि यसलाई नोक्सान नगर्ने र जन्तु जनावरको लागि पनि औषधि हुने र मान्छेको लागि पनि औषधि हुने अत्यन्त फलदायक एउटा यो बिरुवा अथवा मानौँ यो हाम्रो 4 महिनामा पाक्ने बिरुवा भनौँ न, होइन, त्यति यति लाभदायक हुँदा नेपाल सरकारले पनि गैर सरकारी विधेयकको लेखनकर्तामा मुख्य भूमिका पनि खेलेको हो। त्यसपछि गण्डकी प्रदेश विधेयकमा अनि यो अहिले कर्णाली प्रदेश विधेयकमा जुन चलिराखेको छ, कोसिस गरेको छ नेपालले। कुन कारणले अड्कियो भन्ने कुरो मलाई पनि थाहा छैन। हाम्रो डेलिगेसनहरू सिंहदरबारमा पनि बेला बेलामा गइयो, त्यसपछि आन्दोलन गरियो, रत्न पार्कमा अनसन बसियो, तैपनि नेपालको परिप्रेक्ष्यमा यो चाहिँ खोल्न सकिएको अवस्था छैन र आउने दिनमा अझै थप कोसिस गर्नेछु।
जस्तो यो वैधानिकता नपाउँदा नपाउँदै पनि तपाईँले त्यो ठुलो उद्योग सञ्चालन गरिरहनु भएको छ होइन, गाँजाबाट निर्मित सामग्रीहरूको उद्योग सञ्चालन गरिरहनु भएको छ, यसमा चुनौतीहरू के के देख्नु भएको छ त?
यो चुनौतीले भरिएको एउटा व्यवसाय हो।
अह अह
यसमा धेरैभन्दा धेरै चुनौती छ। अब राज्यकै नजरमा इलिगल बसेको कुराहरू जुन चाहिँ मैले यो लुगा लगाइरहेको छु, मलाई त केही अप्ठ्यारो छैन, तपाईँको स्टुडियोमा आउँदा पनि मलाई त झन् सजिलो भइरहेछ।
अह
भनेपछि यति लाभदायक कुरोहरू इफेक्टिभ भयो भने, यता नराम्रो भयो भने त यहीँ नै केही नराम्रो हुन्थ्यो नि त।
अह
तर यति हुँदा हुँदै पनि अहिले स्थानीय सरकारले केही हदसम्म लागु पदार्थ गाँजालाई बन्द गर्दै र त्यसको इन्डस्ट्रियल भाँगा भनेर दुईटा पाटोमा छुट्याएर उनीहरूले त्यो प्रहरीको निगरानी, प्रहरी प्रशासनको निगरानीमा जुन लाग्ने चोप अथवा मानौँ न त्यो गाँजा जुन भन्छ नि त्यसलाई, अथवा चरस जुन भन्छ त्यसलाई चाहिँ नष्ट गर्दै र बाँकीको सामानहरू औद्योगिक प्रयोजनको लागि एक ठाउँबाट अर्को ठाउँ लैजाने, त्यसलाई प्रशोधन प्रक्रिया गर्ने, त्यसका वस्तुहरू बनाउने, त्यसको वस्तुहरू विदेशमा पठाउने सबै प्रक्रियाहरू चाहिँ खुला भएको अवस्था सबैलाई जानकारी गराउँछु।
उहुँ, उहुँ, उहुँ,
र यदि कुनै गाउँपालिका नगरपालिकाहरूमा राम्रो किसिमको तपाईँ कहाँ फल्छ भनेपछि र एउटा सल्लाहकारको रूपमा पनि काम गरिदिने कुरो जानकारी गराउँछु। र चुनौती सामना गर्न सक्यो भने सजिलो छ, सामना गर्न सकेन भने गाह्रो छ।
उहुँ,
हाम्रो देशको जनताहरू पनि अलिकति अल्लमल्लमा उभिएको जस्तो लागिरहेछ मलाई। कुन परिप्रेक्ष्यमा भन्नुहुन्छ भने त्यो जनताहरू गाँजा इलिगल छ भन्छन् र आफूले गाँजा लगाउँछन्, होइन?
अह,
लगाइसकेपछि उनीहरूले दर्ता गरेको हुँदैन, प्रक्रियामा जाँदैन क्या।
उहुँ,
हरेक कुरो प्रक्रिया गरिसकेपछि त्यसको निकास निस्किन्छ भन्ने हाम्रा जनताहरू अल्छी गरेको अवस्था देखिन्छ। र अब कुनै पनि इन्डस्ट्री अथवा खेती अथवा मानौँ उद्योग धन्दा जे भए पनि दर्ता नगरी चलाउनु भने इलिगल हो क्या। त्यसैले प्रहरीले काट्यो फाँड्यो, प्रहरीले नष्ट गर्यो, यो त लगाउँदै दिँदैन भन्ने कुरोहरू जस्तै गहुँ जौँ धान जस्तै सोचिराखेका हुन्छन्, तर त्यो गहुँ जौँ धान त होइन नि, होइन? यसलाई त दर्ता गर्नु पर्यो, गाउँपालिकामा गुहार गर्नु पर्यो, गाउँपालिकामा निर्णय गराउनु पर्यो।
एउटा प्रोसेसमा जानु पर्यो।
प्रोसेस गइसकेपछि दर्ता भएर गरेको चिज प्रहरीले गएर फाँड्दैन, त्यति चाहिँ हुन्छ।
अब जस्तो तपाईँले त उद्योगै सञ्चालन गरेर यति धेरै सामग्रीहरू बाहिर पठाउनुहुन्छ होइन, तपाईँका कम्पनीबाट उत्पादन भएका सामग्रीहरू अब विशेष गरेर यो कसरी बन्छ होला, मानिसहरूमा पनि कौतूहलता हुन्छ नि। हुन त धेरै अहिले भिडियोहरू पनि बाहिर आइरहेका छन् यसरी बन्छ भनेर, फिल्डमै गएर पनि कतिपयले खिचेर राखिरहनु भएको छ। तर पनि आज मैले यहाँलाई प्रश्न यो गर्नै पर्छ, वास्तवमा एउटा फलेको वृक्षलाई ल्याएर होइन यति राम्रो सजावट जस्तो तपाईँले लगाउनु भएको छ होइन, यो कसरी बन्ने रहेछ, यसलाई चाहिँ अलिकति प्रश्न पारिदिनु न।
म एकदम छोटकरीमा भन्न चाहन्छु, सबैभन्दा पहिला भाङ्रोलाई उमारिन्छ अथवा एक रोपनीमा 1.5 किलो खेती गरिन्छ, बिउ 1.5 किलो।
एक रोपनीमा 1.5 केजी बिउ।
त्यसपछि एक रोपनीमा अनि हाम्रो चाहिँ 900 किलो जति चाहिँ डन्नी हुन्छ। अब त्यो डन्नी पाकिसकेपछि त्यसलाई मुठा मुठा बाँधिन्छ र ठाडो गरेर राखिन्छ। आफ्नो फुर्सदको टाइममा त्यो डन्नी मुठा बाँधेको डन्नीलाई खोलामा कम्तीमा 90 घन्टा भिजाइन्छ। चिसो भएको ठाउँमा त फेरि 180 घन्टा भन्दा बढी पनि भिजाउनु पर्ने हुन्छ। र त्यो भिजाइसकेपछि एक प्रकारको सेलुलेस चाहिँ कमजोर हुन्छ र डन्नीले बाहिरी बोक्रालाई छोड्छ र बोक्रा निकाल्ने हो हामीले। निकालिसकेपछि जम्मा भइसकेपछि अनि त्यसलाई सुकाउने हो। सुकाइसकेपछि त्यो 3 साल 5 साल 10 सालसम्म चाहिँ हामीले स्टक गर्न सक्छौँ। र त्यसपछि त्यो बोक्रा निकालिसकेपछि त्यसलाई पिटेर होइन, पिटेर चाहिँ त्यसको बाहिरीको अलिअलि बोक्रा झार्ने हो। हाम्रो हेमको सबैभन्दा भित्र डन्नी हुन्छ, काठ हुन्छ, त्योभन्दा बाहिरी रेसा हुन्छ, त्योभन्दा बाहिरी बोक्रा हुन्छ। अब हामीले त्यो धागो बनाउनलाई बाहिरीको बोक्रा फाल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ राम्ररी सुकाएर फलामको डन्नीले अथवा काठको मुग्रोले थिचेर अथवा खुट्टाले माडेर अथवा हातले माडेर नै अनि बिस्तारै बिस्तारै धागो बनाउँछन्। यो एउटा प्रक्रिया हो जसबाट हाते धागो बन्छ। त्यसबाट कोट लगायतका अन्य चिजहरू जुन मोटो चिजहरूमा विशेष गरेर कार्पेटमा त्यो चाहिँ प्रयोग हुन्छ। र अर्को प्रक्रिया भनेको त्यो रेसा नै बेचेर हाम्रो कम्पनीले रेसा नै किन्छौँ र रेसा नै बेचेर त्यो रेसालाई हामीले पकाएर पकाइसकेपछि त्यसलाई धोएर धोइसकेपछि त्यसलाई हामीले ड्राई गरेर अनि त्यसपछि हामीले स्क्याचिङ गर्छौँ। स्क्याचिङ गरेपछि ओपनिङ गर्छौँ, ओपनिङ गरेपछि कार्डिङ गर्छौँ, कार्डिङ गरेपछि अनि बल्ल त्यसमा कपासको रेसा अथवा सिलिकको रेसा अथवा 100% हेम्प भनौँ न, भाङ्ग्रेकै रेसाबाट हामीले मसिनो मसिनो धागो बनाउँछौँ, जुनबाट यो लुगा हो, यो हातले बनाएको होइन, मेसिनबाट बनेको सकिन्छ।
फरक फरक निकाल्न सकिन्छ होइन? फरक फरक रेसा निकाल्न सकिन्छ त्यसबाट।
अब त्यसैले रेसाको मोटाइ भनेको उन जतिकै, नेपाली उन जतिकै मोटो हुन्छ, अझै त्योभन्दा पनि मसिनो हुन्छ होइन। त्यसैले राम्रोसँग धागो बनाउन सक्छौँ। एउटा प्रक्रिया गाउँको प्रक्रिया पुरानो प्रविधि अनुसारको त्यो भयो र अर्को प्रक्रिया भने मेसिनरी प्रक्रिया भयो। अब धागो बनिसकेपछि त कपडा बनाउनु नर्मल कुरा हो।
अब मेसिनरी प्रक्रिया भन्नुभयो, अब टेक्नोलोजीको कुराहरू आउँछ होइन, यो कतिको हामीले प्रयोग गर्ने गरेको छ अथवा हातैबाट चाहिँ बढी डिमान्डेड छ कि अथवा यो प्रविधियुक्त सामग्री चाहिँ बढी डिमान्डेड छ, के छ?
अब कार्पेट जन्य चिजहरूमा हातबाट बनेको धागोको राम्रै डिमान्ड छ र अर्को लुगा कपडामा हातबाट बनेको धागो मोटो र खस्रो हुने हुँदाखेरि लगाउनमा अलिकति गाह्रो हुन्छ, खस्रो हुन्छ होइन। अनि त्यसैले त्यो मेसिनरी प्रयोग हुन्छ। मेसिनरीमा मैले अहिले नेपालमा नितान्त विश्वमा कहीँ नभएको टेक्नोलोजी, ब्रोकन टेक्नोलोजी भनेर मैले एउटा डेभलप गरेको छु र यो मैले 6 वर्ष लगातार यसमा रिसर्च गरेर त्यो ब्रोकन टेक्नोलोजी भनेको के छ भन्दाखेरि माडेर त्यसको बाहिरीको बोक्रा र रेसा अलग गर्ने त्यो प्रक्रिया, भाँचेर भनौँ न होइन। अब रेसा चिर्दा चिरिन्छ, भाँचिँदैन, बोक्रा चिरिँदैन, भाँचिन्छ, अलग अलग प्रक्रिया छ। अब बोक्रा हटाउनको लागि भाँच्नु पर्यो, रेसा सहित बोक्रा पनि भाँच्नु पर्यो। भाँचेपछि पाउडरको फर्ममा जुन बोक्रा झर्छ र रेसा मात्र हामीसँग बाँकी रहन्छ र त्यसपछि हामीले धागो बनाउँछौँ। त्यो अत्यधिक माग छ, तर हाम्रो मेसिनको क्यापासिटी एकदम कमजोर छ। हाम्रो मेसिनमा लगभग लगभग 27 करोडको लगानीमा यो मेसिन सुरु भएको हो र त्यसलाई इनफ पुँजी भएन अथवा मानौँ हाम्रो लगानी पुगेन।
कमसेकम 2 अर्बको मेसिन भयो भने अहिले सबै नेपालीलाई हामीले लुगा पुर्याउन सक्छौँ। नेपालमा यति धेरै भाङ्रो छ, उत्पादन गर्न सकिने त कुरो छोडिदिउँ, भाङ्रो यति छ, एउटा मकवानपुर जिल्लाको भाङ्रो उत्पादनको रेसाले हाम्रो 3 करोड नेपालीलाई प्रति नेपाली 32 मिटर कपडा दिन पुग्छ, त्यति उत्पादन छ हाम्रो, होइन? त्यसैले अब यो एउटा त प्रतिरोपनी पनि राम्रो, अनाज भनेको 3000 को फल्छ भने त्यो 28,000 को फल्छ। अझ हामीले त्यो लागु पदार्थको त कुरै छोडिदिउँ, त्यो त राज्यले नै बन्द गरेको छ। लागु पदार्थ बाहेकको इन्डस्ट्रियल भाँगा जुन छ, त्यो इन्डस्ट्रियल भाँगा मात्र प्रयोग गर्यो भने पनि 28,000 कमाइन्छ।
कच्चा पदार्थको उसो भए हामीलाई समस्या छैन रहेछ।
कच्चा पदार्थको समस्या छैन, मात्र कुनै कुनै जिल्लाका जनताहरूले त्यो कच्चा पदार्थ निकाल्न जानेका छन्। कतिपय जिल्लाका व्यक्तिहरूलाई त्यो कच्चा पदार्थ हुँदा हुँदै पनि उनीहरूले निकाल्ने प्रविधि थाहा नभएर, कसरी निकाल्ने हो भन्ने कुरो थाहा नभएर नै सङ्कलन नगरिएको अवस्था छ। जे जति सङ्कलन भइरहेछ, प्रति वर्ष 20 लाख किलो चाहिँ अहिले रेसा नेपालमा उत्पादन भइरहेको छ, जुन जङ्गली हेमबाट। अझै घराइसी आफूले खेती गर्यो भने त त्यो करोडौँ किलो हुन्छ है फेरि।
जस्तो खेतीको कुरा गर्दाखेरि तपाईँहरू जस्तो अब उद्योग सञ्चालन गरिनु भएको छ, तपाईँहरूले अन्तबाट लिनुहुन्छ कि अथवा आफै पनि खेती रोजगार गर्नुभएको छ, के छ?
होइन, हाम्रो काम, हाम्रो कम्पनीको काम भनेको सहर बेसिक हो, जुन मेसिन बेसिक हो, र मेरो कम्पनीमा 250 जनाले नियमित रूपमा काम गरिरहेका छन्। र मैले समूह गाउँ गाउँमा समूह महिला दिदीबहिनीहरूको विशेष गरेर समूह बनाएका छौँ। ती समूहले खेती गर्छन्, जङ्गलबाट सङ्कलन गर्छन्, अनुमति लिन्छन्, सबै कुरो प्रक्रिया पुरा पुर्याउँछन्। र त्यो प्रक्रिया पुरा भइसकेपछि अहिले हाम्रो चाहिँ 66वटा स्थानीय निकायहरूमा यो प्रक्रिया भइरहेछ र 66 स्थानीय निकायहरूले यो गाँजालाई चाहिँ एक किसिमको गाँजालाई प्रतिबन्ध गर्दै भाँगालाई खोलेको छ, होइन?
खोल्या छ।
त्यो ठाउँको महिलाहरूले सङ्कलन गरिएको र मेटेरियल हामीले किन्न सकिराखेको अवस्था छैन। त्यति धेरै र मेटेरियल उत्पादन भइरहेको छ नेपालमा र विश्व बजारमा भन्ने हो भने पनि हामीले दिन सकिराखेको छैन। ठुल्ठुलो बाहिर आयो, 5 स्टारमा बस्यो, त्यसले बोलाउँछ, हामीलाई डर लाग्छ। किन भन्दाखेरि त्यसले 1 लाख सर्ट भन्छ होला, 1 लाख पोइन्ट होला भन्छ होला, हामी त त्यो दिन सक्दैनौँ, जाने कि नजाने भनेर कन्फ्युज भइन्छ उल्टो, होइन? र हामीले अहिले पोकेपाकी सानातिना अनलाइनमा गर्न सकिने गर्ने व्यक्तिहरू, एक्जिबिसनमा भाग लिएर गर्ने व्यक्तिहरूलाई नै समेटेर हामीले हाम्रा बायरको रूपमा काम गरिरहेको छौँ। मैले पनि 70 देशमा पठाइराखेको छु, तर सबै बायर ठुला छैनन्। ठुला बायर धेरै क्यान्सल गरियो, साना साना बायरलाई अँगालिराखेको छ आफूले त्यति।
जति पठाउन सकिन्छ आफूले भनेपछि सम्भावना त यो अन्तर्राष्ट्रिय स्तरमा, यो अन्तर्राष्ट्रिय बजारमा त ठुलो सम्भावना रहेछ नि, होइन?
हेम्प आफैमा अर्गानिक र आयुर्वेदिक लुगा हो। यसले शरीरमा 3 मिनट लाउने बित्तिकै आफ्नो सक्रियता देखाउँछ र आफ्नो शरीरलाई कम्फर्ट लाग्छ। विशेष गरेर युनिटी पावर लो हुँदै गएका 45 वर्षभन्दा माथिका व्यक्तिहरूलाई त यो नभई नहुने जस्तो चिज हो। त्यसैले यति पावरदार चिज, यति सुन्दर चिज बजारमा बिक्दैन भन्ने होइन नि। अन्तर्राष्ट्रिय बजारमा अथवा राष्ट्रिय बजारमा अथवा लोकल बजारमा जता पनि भन्नुहुन्छ वस्तु पावरफुल छ भने बजार खोज्न गाह्रो नै छैन। तर यो हेम्प भाँगा जुन छ यसको वस्तु अति नै राम्रो छ, अति नै सुन्दर छ र पावरदार पनि छ क्या। त्यो भएर पनि यसको बजार खोजिरहनु पर्दैन, बजारले हामीलाई खोजिरहेछ, त्यस्तो स्थिति छ अहिले।
खोज्छ। यस्तो माग बढी हुँदाखेरि पनि यस्तो यसलाई चाहिँ वैधानिकता दिएर चाहिँ एउटा आय आर्जनमा होइन, आर्थिक पाटोमा बलियो बन्न सक्ने रहेछ राष्ट्र, होइन?
यो
तर पनि सम्भावना यति धेरै हुँदा हुँदै पनि राज्यले चाहिँ के ताकिरहेछ, के सोचिरहेछ, वैधानिकता दिनलाई चाहिँ किन त्यहाँ प्रश्न उठिरहेछन्?
राज्यसँग भन्ने बित्तिकै हाँसो लाग्न थाल्छ मलाई। नेपाल राज्यमा, नेपाल राज्य भनेको कारबाही गर्नको लागि जन्मिएको निकाय जस्तो लाग्छ मलाई, सहुलियत दिनको लागि होइन, होइन? हामीले उद्योग धन्दा गर्न थाल्छौँ, दर्ता गरेको दिनदेखि नै ट्याक्स तिर्छौँ हामीहरू, नवीकरणको ट्याक्स, घर भाडाको ट्याक्स, बिजुली बत्तीदेखि लिएर सबै ट्याक्सै ट्याक्सको रूपमा हामीले सरकारलाई बुझाउँछौँ। तैपनि अब उद्योग धन्दा काम गरी खाने मान्छेले हिसाब किताब कमाइराखेको हुन्छ, व्यवहारमा बढी चलेको हुन्छ। उही पनि सानोभन्दा सानो युनिटमा काम गर्ने व्यक्तिहरू सानो लगानीमा 2-4 लाख लगानीमा, 50,000 लगानीमा, 15-20 हजार लगानीमा चल्ने उद्योगहरूले राम्रो हिसाब किताब राख्न सक्ने व्यक्तिलाई हायर गर्न सक्दैन त्यसले, होइन, तलब दिन सक्दैन। अनि उसको आफ्नो गाउँले पाराले हिसाब राखिएको हुन्छ, त्यसैलाई आधार गरेर हो।
साना साना उद्योगमा त त्यही नै हो समस्या छ।
अनि त्यसपछि त्यो सरकारले त्यसैलाई न्यु बनाएर उसलाई कहाँबाट हुन्छ फाइन, ट्याक्स तिर्ने बेलामा घुस दिनुपर्ने स्थिति आउँछ नेपाल सरकारको निकायमा। भनेपछि त नेपाली उद्योगीहरूलाई त सरकारले सहयोग गरेको वातावरण बनाइदिएको एकदम देख्दिनँ मैले। अर्को कुरो उद्योग दर्ता गर्नलाई पनि अहिले सन्धियारको मन्जुरनामा इत्यादिले गर्दाखेरि त्यो कुनै वातावरणलाई प्रदूषण पनि गरिँदैन, ह्यान्डमेड हो, असर पनि गर्दैन। भनेपछि यो दर्ता गर्ने प्रक्रिया पनि निकै झन्झटिलो भएकोले पनि यो उद्योग दर्ता हुन गाह्रो भइरहेछ। हुन त नेपालमा अहिले हेम सम्बन्धी काम गर्ने 447वटा उद्योगहरू अहिले चलिराखेको अवस्था छ र झन्डै झन्डै भन्ने हो भनेपछि 4 अर्ब 82 करोड रुपियाँको उत्पादन गरिराखेको अवस्था छ। तर त्यो पनि अझै राज्यले सुविधा दिएको खण्डमा त त्यो अत्यधिक बढ्थ्यो नि त, होइन?
ओहो ओहो ओहो।
अब त्यो बढाउनलाई त अहिलेको व्यक्तिहरूले भनेको धनात्मक आब्दानी खोजेका छैनन्। धनात्मक आब्दानी गर्नु नेपालमा गरेर बस्नुभन्दा विदेश जानु ठिक छ उनीहरूलाई भन्ने लाग्छ मान्छेहरूलाई। तर जब हामीले गुणात्मक रूपमा आब्दानी हुने वस्तुहरूलाई हामीले सरकार सामु राखेर अथवा सरकारले त्यसलाई सहुलियत दिएर, अरू सहुलियत पनि दिनु पर्दैन, सहजै ऋण दियोस् क्या। उद्योगी भनेपछि एक ठाउँबाट गएर अर्को ठाउँमा उद्योग गर्ने हो, होइन? आफ्नै ठाउँमा उद्योग गर्न नसक्ला, अर्को ठाउँमा जाने बित्तिकै अब के छ, धितोको समस्या। अनि हामीसँग त पुँजी, जस्तै मेरो घर बझाङ हो भने बझाङमा मेरो सम्पत्ति छ तर काठमाडौँमा छैन, अनि मैले धितो राखेर कसरी बैङ्कबाट लोन दिने? यो वातावरणको लागि सरकारले फ्रीमा डोनेसन अथवा अरू सहुलियत केही चाहिएन उद्योगीहरूलाई र ह्यान्डिक्राफ्टका उद्योगीहरूलाई, प्राकृतिक रेसामा काम गर्ने व्यक्तिहरूलाई सहुलियतपूर्णको रूपमा ब्याज सो बराबर भए पनि एकदम रूपमा सजिलो रूपमा लोनको व्यवस्था गरिदियो भने उद्योग आफै फस्टाउँछन्, हेर्नुहोस् है। र अर्को जुन अब एउटा त लोनको कुरो भयो होइन, त्यसले पनि उद्योग फस्टाउँछन्। अर्को कुरो उद्योगीहरूलाई मुख्य समस्या भनेको बिजुली। अब हामीले के हुन्छ, हामीले उद्योग गरे यता हुन्छ, उद्योग गरिसकेपछि घरबोटीबाट मिटर बक्स ल्याउनु पर्ने हुन्छ, आफ्नो मिटर बक्स ल्याउँदाखेरि धेरै नै गाह्रो हुन्छ। भनेपछि बिजुली के भयो त भन्दाखेरि उद्योगको नाममा बत्ती कहिले पनि आएन, होइन?
आएन।
यी धेरै यता समस्याहरू छन्, यिनीहरूलाई सरकारले मात्र वातावरण बनाइदियो भने पुग्छ, लगानी गर्नु पर्दैन, सरकारी बजेट हाल्नु पर्दैन क्या यसमा, होइन? त्यसैले बजेट बिनाको हामीले काम गर्न सरकारले धेरै गर्न सक्छ र हामीले पनि काम गर्न सक्छौँ। यति चाहिँ वातावरण मिलायो भने चाहिँ यो उद्योग
राज्यको देशमै बसेर उद्योग धन्दा चलाउने वातावरण राज्यले अहिलेसम्म बनाउन सकेको छैन,
अहिले जिरो, केही पनि छैन, जिरोमै छ।
जेरोमै छ।
अहिले त राज्यको काम भनेको के भइरहेछ भनेपछि अल्लो भन्छ, हेमको काम गर्छ, अल्लोमा 20 जना परीक्षार्थी बनाऊ भन्छ, अनि तालिम दिन्छ, एउटा मास्टर हायर गर्छ, अनि त्यहाँ 20 जनालाई टक्काङ टुकुन सिकाउँछ, होइन? सिकाइसकेपछि त्यो सिकाएको 15 दिनपछि जाने हो भने प्रमाणपत्र पनि दिन्छ, तर सिकाएको 15 दिनपछि जाने हो भने त्यहाँ कोही पनि हुँदैन। सरकार पनि हटिसकेका हुन्छ, आफ्नो ठाउँमा गइसकेका हुन्छ र ती व्यक्तिहरू पनि आफ्नो घर गइसकेका हुन्छन्, किनभने उनीहरूले बजारदेखि विभिन्नको सुनिश्चितता भएन क्या, होइन? नभइसकेपछि उनीहरू त्यो व्यवसायबाट टाढा जान आवश्यक भयो र त्यसको 15 दिनपछि त ऊ मलेसिया पुगिसकेका हुन्छ क्या मान्छे त, किनभने वातावरण नभएर नै जुन नागरिकले काम गर्न नसकिराखेको अवस्था हो।
अब यो गाँजाले वैधानिकता नपाइरहँदाखेरि अब यो उद्योग सञ्चालन गर्नलाई पनि धेरै कठिन समस्याहरू धेरै आइरहेको यो परिप्रेक्ष्यमा अहिले तपाईँहरू लागिरहनु भएको छ वैधानिकता दिनुपर्छ भन्ने विषयमा, होइन? यसमा चाहिँ तपाईँहरू लागिरहनु भएको छ, तपाईँहरू जस्ता उद्योगी व्यवसायीहरू। अब यो कतिको सफलता हात पार्न सकिन्छ यसमा जस्तो लाग्छ? के छ राज्यको तर्फबाट कस्ता अब तपाईँहरूसँग त्यो भेटघाट छलफल होइन भयो होला धेरै, के छ, के लाग्छ यसलाई?
यो गाँजालाई वैधानिकता भन्ने बित्तिकै एउटा हुन्छ, गाँजालाई वैधानिकता गर्नु र नगर्नुमा सरकार राजस्वमा केही नै फरक हुन्छ। एउटा कुरो गाँजालाई वैधानिक गर्यो रे, तर आम जुन गरिब जनताको हातमा त्यो वैधानिक गरे पनि झन् केही पनि गर्न सक्दैन।
त्यो कसरी?
किन गर्न सक्दैन भनेपछि जुन गाँजामा हुने THC, CBD अर्थात् मानौ त्यसको मेडिसिन पर्पजको लागि, नसा पर्पजको लागि विभिन्न किसिमको जुन त्यो छुटाउने मेसिनहरू धेरै ठुलो लगानी हुन्छ। त्यो स्थानीय जनताहरूलाई कागलाई बेल पाक्यो हर्ष न दुःख भने जस्तै होइन, त्यो किन भन्दा अनि यो उनीहरूलाई त त्यो करोडौँ लगानीको त उनीहरूले अपेक्षा गरेका छैनन् क्या।
पाक्यो हर्ष विस्मय।
हाम्रो नेपालमा सजिलो र सहजतापूर्वक रूपमा ठुला उद्योगीको लागि गाँजा खोल्नु स्वाभाविक हो र नेपालमा ठुलो अर्थतन्त्र आउन सक्छ, विदेशी लगानी आउन सक्छ र जोसँग सम्पत्ति छ, जोसँग लगानी छ त्यसले कमाउन सक्छ। तर आम न्यून जनतालाई जागिर दिने भनेको गाँजा होइन, भाङ हो क्या है। भाँगाले यो कोट बनाउनेले जागिर पाउँछ, जुत्ता बनाउनेले जागिर पाउँछ, अन्य ह्यान्डिक्राफ्टका चिजहरू बनाउनेले सबैले आफूसँग 10,000 रुपियाँ छ भनेपछि उद्योग सुरु गर्न सक्छ। र त्यो पक्ष र अर्को सिबिटी टिएससी पक्ष त नितान्त फरक छ नि, यति ठुलो ग्याप छ त्यहाँ। त त्यसैले मैले के भन्छु भनेपछि केन्द्रीय सरकारले वातावरण बनाइदिने हो, स्थानीय सरकारलाई जिम्मेवारी दियो भने गाँजालाई अर्को नियम बनाऊ र जुन मेडिसिनको लागि हुन्छ त्यसको लागि नियम अर्कै बनाऊ, त्यहाँ पनि खोलिदेऊ। मेडिसिन गर्न चाहने कम्पनीहरूले मेडिसिन गर्छन् र राज्यलाई ठुलो एमाउन्टको ट्याक्स तिर्छन्। जुन सानो एमाउन्टको ट्याक्स तिर्ने आम ग्रामीण इलाकाका जनताहरूलाई प्रभावकारी हुने कार्यक्रम भनेको भाँगा नै हो, हैन। जुन स्थानीय निकायलाई म अहिले पनि धेरै धेरै धन्यवाद दिन्छु, आफू रिस्क मोलेर भए पनि उनीहरूले खोलेका छन् र त्यहाँ उद्योग दर्ता गरेका छन्। त्यसैले हामीले अब अहिले गाँजाको मह निकाल्यो हेर्नुहोस् बागलुङमा। अब त्यो भनेको सेरोना जातको माउरीलाई गाँजाको बारीमा घार राखेर 15% जति त्यो चाहिँ त्यहाँको चोप टिप्यो त्यसले। भनेपछि माउरीले जुठो पारिसकेपछि त्यो मह यति धेरै लाभदायक भयो कि जो उत्तराखण्डले हामीलाई नेपालमा कति हुन्छ हामीलाई देऊ, आयुर्वेदिक औषधालय उत्तराखण्डले नेपालमा जति पनि उत्पादन हुन्छ हामीलाई देऊ, हामी राम्रो मूल्यमा किन्छौँ, हामी 8,000 रुपियाँ लिटरमा किन्छौँ भारू पनि भन्यो। तर हाम्रो क्षमता भनेको 2 लिटर 3 लिटर होइन।
2 लिटर 3 लिटर।
त्यो व्यावसायिक खेती हजुर त्यो पनि भर्खर सुरुवात भएको र सुरुवात गर्न सकिने चिज हो होइन।
त्यो पनि भर्खरै सुरुवात भएको थियो। सम्भावना धेरै रहेछ यसमा।
भाङ्रामा धेरै जस्तो सबै मौरीहरू भाङ्रामा बस्दैन, एकै जातको मौरीहरू बारुला जस्तो हुन्छ, सानो हुन्छ, त्यो भाङ्रामा बस्छ क्या, त्यसले मात्र टिप्छ, अरूले टिप्दैन। हो, त्यसैले के छ भन्दाखेरि हरेक चिजको यहाँ चाहिँ इनोभेसन, अनुसन्धान चाहियो। र अर्को भनेको नितान्त साना उद्योगीलाई पार्ने प्रभाव भनेको ट्याक्स। ट्याक्स त्यो करोडपति अरबपति जसले मेसिनले भट्टाभट प्रति घन्टा करोडौँको उत्पादन गरिरहेको छ, त्यो कम्पनीको उत्पादनलाई पनि 13% भ्याट छ। र जुन लट्ठीले कुटी कुटी एउटा सानो सामान बनाउँछ, दिनभरि लाएर उसले 1000 रुपियाँको सामान बनाउँछ, त्यसलाई पनि 13% भ्याट। सानो उद्योगी मरेन त साना उद्योगीको उत्पादनहरूलाई त फरक गर्नु पर्यो नि त।
राज्यले विशेष गरेर बाहिर जानबाट रोक्नलाई, जति युवाहरू बाहिर जानुभएको छ होइन, उहाँहरूलाई रोक्न, यहीँ उद्योग धन्दा सञ्चालन गरौँ, आफ्नै देशमा केही गरौँ, आत्मनिर्भर बनौँ भन्ने विभिन्न कुराहरू गर्दै आएको छ, तर त्यसको वातावरण बनाउन सकेको छैन। उद्योगी व्यवसायीहरूको यही गुनासो छ समग्रमा।
मुख्य कुरो विदेश जाने युवालाई रेडियोमा लाखौँ रुपियाँ खर्च गरेर, पर्चा पम्पलेटमा करोडौँ खर्च गरेर विदेश जान रोकिने होइन, बढ्ने हो। नेपालको नागरिकलाई सरकारले वातावरण दिएर गुणात्मक आम्दानी दिने बित्तिकै विदेशमा भएका नेपाली यहाँ आउँछन्। गुणात्मक आम्दानी हुनु पर्यो नि। अहिले के छ भन्नाले 16,000 17,000को सरकारले तय गरेको छ, कति 20,000 पुर्यायो क्या, होइन? अब त्यो 20,000ले उसले कसलाई पाल्न सक्छ? सक्दैन नि। त त्यो 60,000 बनाउने हो भने कुन नेपाली जान्छ विदेशमा? एकजना पनि विदेशमा जाँदैन। अमेरिका जस्तो देशमा पनि कन्फ्युज हुन्छ, 60,000 त यहीँ कमाइरहेको छु, मेरो बाबुआमासँग बसिरहेको छु, मेरो छोराछोरीसँग श्रीमतीसँग बसिरहेको छु, 60,000 कमाइरहेको छु, 60,000 श्रीमतीले कमाएको छ, 1,20,000 भएको म किन जाने भन्छ नि। हरेक नागरिक क्राइम गर्न बाध्य हुन्छ। अहिले जुन गाँजा पक्रियो नि नेपालमा प्रहरीहरूले, त्यो गाँजा पछि किन लाग्यो त व्यक्तिहरू भने गुणात्मक आम्दानी भयो नि, उसले परिवार पाल्न सक्ने आम्दानी पायो त्यहाँ, त्यसैले लाग्यो क्या ऊ राज्यको आँखा छलेर पनि लाग्यो। जब वैधानिक काममा कुनै पनि नेपाली नागरिकले गुणात्मक आम्दानी पाउँछ भने किन क्राइम गर्छ, किन इलिगल काम गर्छ?
इलिगल बाटो अमेरिका गइरहेछन्। किन जान्छ? सबै कुरो यहाँ पुग्छ भने त्यो पुग्ने भनेको राज्यले पैसा खनाएर मात्र पुग्ने देखिनँ मैले। 2 साल अगाडि कपास आन्दोलन गरेको थिएँ। 14 किलो कपासको बिउबाट सुरु गर्दा अहिले 70 करोडभन्दा बढीको चाहिँ म सत्तामा पनि छैन, लगानी पनि गरेन, तर नेपालमा कपास फलिरहेछ होइन। भनेपछि अहिले कपास किन्ने कम्पनी सहित रिलायन्स स्पिनिङ मिलले मेसिन राखिसक्यो। किन राख्यो भन्दा नेपालमा अब कपास फलाउँदैछ, गणेश ऐदीले केही हदसम्म हाम्रो हेल्प गर्छ भन्ने उसले त्यो गरेर उसले चाहिँ 40 करोडभन्दा बढी खर्च गरेर एउटा प्लान्ट राखेको छ, जुन नेपालको अहिले कपास किनिराखेको अवस्था छ। पाए जति किनिरहेको छ, बढी त पाउँदैन। अब हामीले एक रोपनी जग्गामा पहाडमा 22,000 रुपियाँ बराबर किसानले आम्दानी गरेका छन् कपासबाट। त भनेपछि बाटो देखाउनु पर्यो, रिसर्च गराउनु पर्यो। त्रिभुवन युनिभर्सिटी भएका, पोखरा युनिभर्सिटी भएका, यस्तै नेपालमा भएका युनिभर्सिटीका इन्जिनियर स्टुडेन्टहरू छन्, तिनीहरूलाई 2-4 लाख 4-6 लाख फालेर रिसर्च गर बाबा, तिमीहरू यो कपासमा रिसर्च गरिदेऊ हामीलाई, तिमीहरू ह्यान्डिक्राफ्टमा रिसर्च गरिदेऊ भनेपछि रिसर्च गरिदिन्छन्। त्यो टेक्नोलोजी सरकारमा आउँछ, सरकारले समुदायलाई दिन्छ, समुदाय धनी हुँदैन र। त यहाँ चाहिँ रिसर्च एन्ड टेक्नोलोजीमा त पैसै छैन नि। महावीर पुनले एकचोटि त मागिराखेको थियो, उहाँलाई पनि गलत्या दिएर पठाइदियो। अहिले उहाँ नै मन्त्री भयो, आफै नै हट्नुभयो। भनेपछि त सरकारमा बसेका व्यक्तिहरूले गर्न किन नसकेको भन्ने कुरो चाहिँ यो गुपचुप छ, गोप्य छ क्या, त्यो हामीले भन्न सकिने स्थिति छैन।
यहाँ प्रश्न त्यही आएर बस्छ। हस्, आजको समय अवधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो दुई चार कुराहरू आम जनतासँग राख्ने एउटा मौका दिनुभएको हजुरहरूलाई पनि यो सरोकार टिभी लगायत सम्पूर्ण टिमहरूलाई धन्यवाद दिँदै आम जनताहरूलाई पनि नमस्ते, धन्यवाद।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर गाँजाबाट निर्मित सामग्रीहरूका विषयमा कुराकानी गऱ्यौँ। विशेष गरेर नेपालमा वैधानिकता नपाएको गाँजाको अहिले कपडा लगायतका विभिन्न सामग्रीहरू जुन उत्पादन गरिन्छ त्यो अन्तर्राष्ट्रिय बजारसम्म धेरै डिमान्डहरू छ, तर त्यसलाई पनि हामीले पुर्याउन सकिरहेको अवस्था छैन। यसलाई चाहिँ गाँजालाई वैधानिकता दिएर यो उद्योगलाई चाहिँ अझै फराकिलो रूपमा लान सकिन्छ भन्ने सुझाव चाहिँ व्यवसायीहरूले दिइरहनु भएको छ। आज हामीले विशेष गरेर यही उत्पादनसँग विशेष गरेर जोडिएर कुराकानी गऱ्यौँ र आज हामीसँग हुनुहुन्थ्यो डाक्टर गणेश ऐडी। उहाँ हुनुहुन्छ गणेश हेमका संस्थापक लगानीकर्ता। आज हामीले यो विषयमा चर्चा गऱ्यौँ। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त आजलाई बिदा पाऊँ। नमस्कार।